खुसीको कुरा सुनाउने क्या नानीले, के कुरा हो नानी?
दादा छ भने कस्तो लाज लाग्यो के?
15-20 हजार रुपियाँ दिइस् भने मात्रै हो खुसी हुने।
खबर भन्ने बित्तिकै
हामी त बनाउँदैनौँ त अझै। हामीलाई परिन्छ भने त बुढी होलास्।
माइन्ड भनेको चाहिँ एकै ठाउँमा पुर्याउने होइन क्या, माइन्ड भनेको सबैतिर घुमाउनुपर्छ।
खुसी नै हो नि अब, भान्जा तन्देरी भइसक्यो।
कत्रो बुढी हो।
खुसी त त्यहाँनिर अर्कै थियो। अनि किन त्यो खुसीको खबर चाहिँ मैले भाउजूलाई सुनाएँ भन्दाखेरि कान्छाको धेरै याद आइरहेको छ होइन। अनि हेलो एन्ड गुड मर्निङ दर्शन, नमस्ते छोरले, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। हजुरहरू समक्ष चाहिँ अर्ग्यानिक नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। It's me Uma Maski Magar, लुङ्गेलीको छोरी अनि मास्कीको बुहारी। सो I hope मेरो युट्युब परिवार पनि आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्दै मेरो आजको नयाँ भ्लगको चाहिँ सुरुवात गरिसकेको छु। सो साथीहरू, आज चाहिँ शनिबार हो अनि मसँग चाहिँ अलिकति स्याड न्युज पनि छ, दुःखको कुरा पनि छ है। अनि दुःखको कुरा चाहिँ के भने चाहिँ मेरो चाहिँ कान्छा चाहिँ आज हुनुहुन्न, किनभने कान्छा चाहिँ हिजै जानुभयो काठमाडौँ, केही कामको लागि चाहिँ जानु भइसक्यो। So I am very very sad होइन, म चाहिँ एकदमै दुःखी भइरहेको छु किनभने मलाई चाहिँ कान्छाको धेरै याद आइरहेको छ होइन। अनि कान्छालाई धेरै मिस गरिरहेछ, धेरै याद आइरहेछ होइन। अब कहिले आउनुहुन्छ थाहा छैन कान्छा। अनि अहिले चाहिँ म आन्टीकोमा गएर साग सब्जी लिएर आएँ। अनि अहिले भर्खरै मैले चाहिँ हल्का भाउजूहरूलाई चाहिँ अलिकति डिस्टर्ब गरेँ होइन। अनि के भन्दाखेरि चाहिँ मैले चाहिँ भाउजूहरूलाई चाहिँ प्र्याङ्क गरेँ, भाउजू र दादा भाउजूलाई। अनि सो साथीहरू, मैले चाहिँ के कुरामा प्र्याङ्क गरेँ त भनेर चाहिँ हजुरहरूले चाहिँ त्यसको लागि चाहिँ धेरै फुल भिडियो वाच गर्नुपर्ने हुन्छ। सो साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरेर चाहिँ यो मेरो प्र्याङ्क भिडियो चाहिँ हेर्न सक्नुहुनेछ है। तर त्यस्तो खास चाहिँ उयो भने जस्तो चाहिँ भएन, तर पनि एकदमै हल्का रमाइलो रमाइलो टाइपको छ। सो साथीहरू, सब्सक्राइब गरेर चाहिँ मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला भनेर चाहिँ हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। अनि साथीहरू, सुनाउनै लाज लाज लाग्यो के?
कुखुरा ठिक पारेर राख्नु।
नभन्नु न आन्टी, ए तेरिका।
हजुर?
कस्तो खतरा खुसीको कुरा सुनाइदिउँ भनेको भाउजूहरूलाई झन्।
भन्नु।
लाज लाज पनि लागिरहेछ, दादा पनि छ त्यहाँनिर।
के खुसीको कुरा?
ए, दादा पनि छ भने त लाज लाज लाग्यो झन्।
खालि 15-20 हजार रुपियाँ दिइस् भने मात्रै हो खुसी हुने भने।
हजुर?
उपरान्त के पनि खुसी हुँदैन।
के अरे दादा?
खुसी हुने कुरा, दाइलाई खुसी पार्ने कुरा त अब 15-20 हजार।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
दियो भने मात्रै हो भनेको।
ए, पैसामै छ है खुसी चाहिँ, त्यहाँभन्दा अरू छैन केही पनि?
अब छैन, छैन, पैसा सकियो, अब के गर्नु त अब?
खुसीको कुरा सुनाउने क्या नानीले, के कुरा हो नानी?
दादा छ भने कस्तो लाज लाग्यो के?
ल, भन्नु नानी।
होस् हौ।
पुरा मस्किरहेछ एक्लै।
के हो? हो कि क्या?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हजुर? हो भने तपाईँहरू चाहिँ खुसी कि नखुसी?
खुसी नि अब।
ए, हो भने खुसी?
खुसी नै हो नि अब, भान्जा तन्देरी भइसक्यो।
कस्तो थाहा पाइदिनु भएको हौ झन्, आफै मुखले भन्नु पर्यो भनेको त।
रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
भन्नु न त, अनि अहिलेसम्म केही भनेको छुइनँ त। ल, अनि सुन्नु।
खै हो कि होइन, अब के भन्छ, अब एक महिना पछाडि थाहा हुन्छ। लक्षण चाहिँ छ अलिअलि।
ए, लक्षण चाहिँ त्यही हो कि खुसीको खबर, अरू पनि हो?
त्यस्तै त्यस्तै भन्नुपर्छ क्या।
मम्मीले।
ए, ह्याप्पी छौँ, ह्याप्पी छौँ। ए, ह्याप्पी छौँ, ह्याप्पी छौँ।
साँच्चै?
के गर्नु त नि, अब उमेरमै त बनाउनु पर्छ त नि।
अनि तिमीहरूभन्दा फर्स्ट हुने पर्यो नि त नि।
के हुन्छ त नि?
केही हुँदैन।
जित्छु नि अब, अलिअलि लाज हुन्छ नि।
हामी त बनाउँदैनौँ त अझै, हामीलाई परिन्छ भने त बुढी होलास्।
खत्तम।
किन नि फर्स्ट भयो भने त लाज हुन्छ अनि। होइन होइन, सुँगुर चाहिँ भर्ना भयो क्या।
मान्छे चाहिँ होइन।
हो, मसँग छ चाहिँ यहाँ मेरो छोरा। यो चाहिँ मेरो एक छोरा चाहिँ एकदमै अल्छी छ क्या, यो चाहिँ ढिलो ढिलो उठ्छ जहिले पनि। अनि सो साथीहरू, अनि त्यो प्र्याङ्क भिडियो पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि म त्यस पछाडि आजको मेरो छुट्टीको दिन म के के गर्छु भनेर नि हजुरहरूलाई म देखाउने नै छु भन्दै अहिले चाहिँ अब टक्क खाना बसाइसकेँ। अनि अब सब्जी पकाउनु पर्नेछ। अनि त्यस पछाडि नगर न छोरा। अनि आजको रहेको छ हाम्रो सब्जीमा चाहिँ साग, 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 साग। साग खाँदा खाँदा पनि वाक्क भइरहेको छ होइन, तर आज चाहिँ यो अलिक अर्कै साग छ, अर्कै साग आमाको घरमा पनि छ साग चाहिँ। अनि त्यस पछाडि साग चाहिँ यो चाहिँ आन्टीको घरमा यो अलिक मिठो छ अरे क्या, एकदमै मिठो छ अरे। यसो यो पकाउँछ आज नि। ओके, let's see guys, हेर्दै गर्नुहोला। हजुरहरूसँग चाहिँ म रहने नै छु। सब्सक्राइब गरेर माया गर्नु पनि नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ स्टप है। यति लामो डन्ठा लिएर चाहिँ के गर्न लाग्दैछु भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मेरो भटमास हाँसिरहेको छ साथीहरू। सो यसलाई चाहिँ अब यहाँनिर कुट्नुपर्ने हुन्छ। आधी त मैले कुटिसकेको छु, अनि योभन्दा अगाडि पनि धेरै थियो, अस्ति पनि देखाएको थिएँ, त्यो चाहिँ ड्याडीले कुटिसक्नुभयो। यो चाहिँ सेकेन्ड लटको हो। सो साथीहरू, अब यसलाई चाहिँ ड्याम ड्याम हान्नुपर्छ।
ब्राइटनेस फुल गरे।
फाइनली साथीहरू, मैले चाहिँ भटमास कुटेर नि हामी चाहिँ अब लाग्यौँ माइततिर, किनभने एउटा काम छ होइन, त्यो काम चाहिँ वहीँ पुगेर चाहिँ गर्दैछु। अनि नयाँ कुरा चाहिँ के छ भने साथीहरू, मेरो चाहिँ ड्राइभर चेन्ज भएको छ आज होइन। अरू बेला चाहिँ श्रेष्ठ भान्जा हुनुहुन्थ्यो भने आज चाहिँ मगरै भान्जा हुनुहुन्छ होइन। सो हामी चाहिँ जाँदैछौँ, अब परै पुगेर भेटौँला। लाग्यो लाग्यो। म त आइपुगेँ मेरो माइत घर। मेरो घरमा चाहिँ को को छ थाहा छैन। ओइ, ओइ, बिस्तारै बिस्तारै, धेरै तेर्सो पार्छ क्या। ओहो, पाहुना पनि हुनुहुँदो रहेछ गाइस। रोकाउनु परै लान्छ ऊ। फोन बिग्रेर तनाव भयो। आज ड्राइभर देखेर अलिक डर डर लाग्यो होइन, डर डर लागेको अवस्था, किनभने नयाँ ड्राइभर हुनुहुन्छ। म चाहिँ आइपुगेँ साथीहरू।
नमस्ते भाउजू। नमस्ते भाइ।
नमस्ते दिदी।
नमस्ते भान्जा।
सो साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ होइन। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ म किन आएँ भन्दाखेरि चाहिँ अरे
ड्रागनको पैसा लिन आएको होला, दिइँदैन।
अरे लुगा त सेम सेम भएछ त। अरे राम्रो देख्दो रहेछ हौ दादा। आइत तर म टिकटक बना। साथीहरू मेरो चाहिँ यहाँनिर बुवा आउनुभयो कि, अनि खालि टिकटक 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 भन्दा मैले एउटा टिकटक बनाएको थिएँ। अनि सो आउने म यहाँ चाहिँ म के गर्न आएँ, माइत किन आएँ भन्दाखेरि चाहिँ माइतमा चाहिँ साथीहरू म बिजनेस बढाउन आएँ क्या। अनि किन भन्दाखेरि के बिजनेस भन्दाखेरि चाहिँ साथीहरू हाम्रो चाहिँ लास्ट लट चाहिँ हाम्रो ड्रागन फ्रुट थियो। सो ड्रागन फ्रुट अब अरूतिर त महँगो महँगो हुन्छ नि त, अनि सस्तोमा चाहिँ मैले हुन त योभन्दा अगाडि मैले कोसेली चाहिँ मैले ल्याइदिइसकेको छु एक लट चाहिँ होइन। अनि अब माइतीमा पनि पैसा लिने भन्ने त्यस्तो तरिकाको हुन्छ होला, तर अब यो चाहिँ हाम्रो ड्याडीको मेहनत हो नि त, त्यही भएर अब यसलाई नाश पनि हुनु दिनु भएन। अब यसो अलिअलि दबाई खाने खर्च भए पनि आउँछ नि त। सो मैले कोसेली चाहिँ अगाडि नै लट ल्याइदिइसकेको छु। अनि आज चाहिँ अब अलिक थोरै सस्तो पैसामा आफ्नै माइतीले खाओस् न त भन्ने तरिकाले चाहिँ मैले यहीँनिर ल्याएर बेचिदिएँ साथीहरू। ड्रागन फ्रुट मैले ड्याडीको सम्झिकामा आएर मैले बेचिदिएँ साथीहरू। मैले सस्तो सस्तोमा मैले ड्रागन फ्रुट खुवाएँ मेरो माइतीहरूलाई होइन। माइतीहरूलाई पनि पैसा लियो भनेर चाहिँ नभन्नु होला। अब चाहिँ हामी जानुपर्छ, हाम्रो मेरो काम चाहिँ यति नै थियो आजको चाहिँ। सो अनि यहाँनिर चाहिँ हाम्रो ठुलो मम्मीहरू पनि आइराख्नु भएको रहेछ होइन। अनि सो ठुलो मम्मीलाई पनि भेटेँ, मिठो गफसफ भयो, दिदी पनि आउनुभएको थियो, दिदीसँग पनि कुराकानी भयो। सो साथीहरू अब चाहिँ म यहाँबाट चाहिँ बाई बाई जान चाहन्छु। दादा र मेरो चाहिँ फेरि कपडा म्याच हुन पुगेको छ होइन। उता पनि नन्दसँग आन्टीसँग मिल्थ्यो धेरै जस्तो चाहिँ होइन। अनि यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। Welcome to my vlog भाउजू।
कत्रो भुँडी हो।
भन्न भाउजू, मैले बिहान पुरै भिडियो पो गरेको छु त।
बिहान?
मैले बिहान चाहिँ भाउजूलाई नै हो प्र्याङ्क गरेको छु, दादा भाउजूलाई होइन।
फोनमा?
क्या खुसीको खबर भन्दा त मान्छेको माइन्डै त्यस्तै हुन्छ क्या, अर्कैतिर गइहाल्छ क्या त्यो खुसीको खबर भन्ने बित्तिकै।
मान्छे त यस्तो रहेछ।
माइन्ड भनेको त एकै ठाउँमा पुर्याउने होइन क्या, माइन्ड भनेको सबैतिर घुमाउनुपर्छ होइन। खुसी भनेको त्यो मात्रै खुसी हुँदैन क्या। यसलाई चाहिँ खुसी भनेको चाहिँ फेरि 20-25 हजार उसलाई पैसा दिँदा चाहिँ त्यो खुसी अरे उसलाई, अनि भाउजूलाई फेरि म प्रेग्नेन्ट हुँदा खुसी अरे। अनि तर खुसी त त्यहाँनिर अर्कै थियो। अनि किन त्यो खुसीको खबर चाहिँ मैले भाउजूलाई सुनाएँ भन्दाखेरि चाहिँ फाइनली मलाई चाहिँ भाउजूले चाहिँ त्यो चाहिँ उपहार दिनुभएको सुँगुर हो क्या साथीहरू, त्यही भएर मैले भाउजूलाई सुनाएको। माइती राजालाई चाहिँ, माइती रानीलाई चाहिँ मैले उहाँ गएर फस्टाउन खोजेको होइन। अब हुन्छ कि हुँदैन है साथीहरू, छ्या भ्लगमा पनि यस्तो कुरा गर्यो भन्नुहुन्छ होला फेरि। ओ मैले चाहिँ अब त्यो प्र्याङ्क गरिहालेँ त्यस्तो तरिकाले होइन, त्यही भएर मात्रै यहाँनिर सुनाएको, नाटक जस्तो हुन्छ होला। अनि मेरो सुँगुर मात्रै होइन साथीहरू, मेरो त बाख्रा पनि छ क्या, बाख्रा। यो चाहिँ बुवाले मलाई पालिदिनु भएको होइन। सो मेरो चाहिँ बाख्रा, अब म मेरो बाख्रा म हजुरहरूलाई देखाउने चाहिँ अब यो पोहोरको पालि चाहिँ मलाई आमाको मुख हेर्ने दिनमा छ्यामालाई हेर्दाखेरि मलाई छ्यामाले चाहिँ बाख्रा उपहार दिनुभएको थियो भने मेरो चाहिँ बाबाले क्या मेरो लागि चाहिँ भनेर चाहिँ एउटा पालिदिनु भएको थियो। अनि सो त्यसले चाहिँ छोरा जन्माएको छ क्या साथीहरू, त्यो छोरा जन्माएको छ त्यसले चाहिँ है। अनि त्यो छोरा चाहिँ मेरो कत्रो भयो, आयो मारो बाबु। मेरो बाख्राको मेरो माइतमा दाइजो क्या म देखाउन गइरहेको छु। अब यो चाहिँ हाम्रो बाबाको बिजनेस हो साथीहरू। यहाँनिर चाहिँ मेरो बाख्रा छ अनि मेरो माउ बाख्रा ऊ त्यो हो बाउ, मेरो बाउ मेरो ऊ त्यो हो, त्यो होइन, ए यता पो यो
यो होइन, तेरो त तेरो त कहाँ माथि, यो त भाउजूको पो त।
कुन चाहिँ मेरो त नि?
होइन हौ, यो बच्चा चाहिँ
अनि मेरो खोइ बच्चा?
खोइ तेरो कहाँ गयो?
मेरो बोका। ओ साथीहरू, मेरो चाहिँ माइतमा चाहिँ यति प्रगति चाहिँ गरिदिनु भएको छ मेरो लागि भनेर होइन। मेरो माउ बाख्राले चाहिँ यसलाई जन्म दिएको छ। यो चाहिँ छोरा हो, यो चाहिँ यत्रो भएको छ, एउटा मात्रै होइन, पोहोर चाहिँ दुईवटा जन्माएको थियो। मेरो माउ चाहिँ फेरि म चिन्दिनँ माउ चाहिँ कुन हो फेरि मेरो, जे होस् छ चाहिँ छ। साथीहरू यसकै छोरी हो क्या, यसकै छोरी हो क्या। अहिले कै छोरी चाहिँ भाउजूले मलाई गिफ्ट दिनुभएको थियो, त्यही भएर मैले भाउजूलाई चाहिँ प्र्याङ्क गरेँ। यता चाहिँ फेरि हाम्रो माइली भाउजू हो। यता हेर्नु त एकचोटि, हेर्नु न एकचोटि। ए भाउजू, ओ भाउजू खुट्टामा पाउजू, नमस्ते भाउजू।
अघि एल्बिनाले हात पारेर नुहाएर दिएको।
कतिखेर?
लुङ्गी तपाईँ यहाँ टिकटक बनाउँछ, लुङ्गी यहाँ बाँधेछ, के गरेको? आमाको लुङ्गी लगाएको।
फाइनली साथीहरू, मेरो चाहिँ नाच्दा नाच्दै गले पनि रात पनि पऱ्यो होइन। अब सबैलाई बिदा मागेर चाहिँ म घर जानुपर्ने हुन्छ। यता चाहिँ हाम्रो ठुली आमा, सबैजना बस्नु होला, फेरि आउने बाचा गर्दै अहिलेलाई चाहिँ बाई बाई आमाहरू।
ल ल, बाई बाई मेरोसँग।
जानुपर्छ अब चाहिँ, ढिलो भयो होइन। गलेपछि रात परेपछि चाहिँ घरको याद आयो। अब घरमा चाहिँ बिचल्ली छ है।
डाना भाले कि त्यहाँ खुला।
बोरालाई यस्तो उठाउनु नि।
नानी ल हिँड न।
सिसा छ नि भित्र, फेरि सिसा।
Bye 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 guys, bye bye. ओइ नानी, बाई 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 बुवा, बाई बुवा, बाई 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 भदैहरू, बाई बाई। यो ड्राइभरदेखि आज डराउँदै डराउँदै आइयो सही साथीहरू। मजा आइरहेछ? डर लागेछ भने चाहिँ म आफै कुदाउँछु है। ट्यान टाढा। बाई बाई माइती घर। सो let's see, मेरो छोरा नै आइसक्यो है। अरे जहिले पैसा माग्छस्?
मायाको होइन हौ, माइहरू दिएको।
गएको है बुवालो। लाग्यो गाइज, लाग्यो साथीहरू। अब चाहिँ ओइ बाटो छोड।
अरे बाइक साइकल उता।